5000को जिम्मा म लिन्छु भनेर प्रचण्डले भनिसकेपछि न्याय पाउनको लागि आम पीडितहरूको तर्फबाट केही अधिवक्ताज्यूहरू र केही पीडित व्यक्तिहरूले चाहिँ जाहेरी त्यहाँ के अरे रिट दर्ता गरेको भन्ने कुरा छ। अब तपाईँलाई मैले के भन्न चाहेँ भने जाहेरी भने के हो, रिट भने के हो, मुद्दा भने के हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ है। हो, हामीले बुझ्नुपर्छ। जाहेरी भने के हो भने कुनै पनि व्यक्तिले अपराध गर्यो भने त्यसको 3 पुस्ते खुलाएर किटानी जाहेरी दिएर चाहिँ पुलिसमा जाहेरी दर्ता गर्नुपर्छ। अब त्यो जाहेरी त उहाँले रामेछापको प्रहरीमा गर्नु पर्थ्यो। रामेछापको प्रहरीमा पुष्पकमल दाहाल प्रचण्ड भन्ने फलाना के गर्ने, फलानाको छोरा नातिसहित फलाना फलाना व्यक्तिले चाहिँ यसरी हाम्रो यति वर्षको यति हाइट, यति उमेर, यस्तो खालको मान्छेले चाहिँ उ गरेकोले कारबाही गर्नु भने जाहेरी दर्ता उहाँ रामेछापमा गर्नु पर्थ्यो। त्यहाँ नगर्दाखेरि सरकारी वकिल कार्यालय हुँदै हुँदै हुन्थ्यो, तर उहाँले एकैचोटि सर्वोच्चमा रिट ल्याउनु हो भने चाहिँ कतै प्रचण्डलाई युवराज सफलले चाहिँ अब कारबाही गरेर कानुनी दायरामा ल्याउँछ, गठबन्धन भत्काउँछ अब भनेर चाहिँ डराएर त्यही गठबन्धनकै योजनामा कतै यो रिट यहाँ सर्वोच्चमा ल्याएको त होइन भन्ने प्रश्न चिन्ह उठेको छ। त्यसले गर्दाखेरि यो रितपूर्वक ढङ्गपूर्वक चाहिँ यो रिट निवेदन यहाँ आएको छैन। त्यो जाहेरीको रूपमा आउनु पर्थ्यो, रिटको रूपमा आयो।
यो यहाँले भने जस्तो फेरि ठ्याक्कै जिल्लामै प्रहरीले अनुसन्धान गर्नुपर्ने या हुलिया दिनुपर्ने यहाँले भने जस्तै त्यो सम्भव थियो र बादवाला प्रधानमन्त्रीलाई
ए प्रचण्डले नै गएर चाहिँ गोली हानेर मारे हो र भने प्रमाण छ कोहीसँग? कसले मारो त्यो मार्नेलाई?
व्यक्तिले स्वीकार गरिसके त के प्रमाण चाहियो अब व्यक्तिले मैले यतिलाई मारेँ भनेर स्वीकार गरेको कुरा।
ए प्रचण्डले जिम्मा लिन्छ भनेर स्वीकारेको कुरा होइन, त्यो टाउका लिन्छ। 12,000को कसले लिन्छ भन्नुभएको छ नि? 12,000को विषयमा कसैले बोल्यो त यहाँ? त्यो 12,000 मार्ने चाहिँ के नेपाली नागरिकै होइन? त्यो जो 12,000 जो मऱ्यो त्यो चाहिँ नागरिकै होइन। अनि तिनीहरू चाहिँ किरा फट्याङ्ग्रा, अनि अरू 5,000मा चाहिँ मान्छे एउटा नागरिकको अवमूल्यन गर्न मिल्छ? नेपाली भएर त्यो 17,000 नागरिक मरेको हो, उहाँहरूले न्याय पाउनुपर्छ। म कसैलाई बचाउने पक्षमा छैन। यो देशमा मान्छे मार्ने, क्रान्तिको नाममा मान्छेको हत्या गर्न पाइन्छ?
प्रचण्ड चाहिँ कानुनी दायरामा आउनुपर्छ कि पर्दैन?
को आइसक्नु भयो त, सर्वोच्चमा रिटै दर्ता भइसक्यो। अब सम्मानित सर्वोच्च अदालतले के फैसला गर्छ, सर्वोच्चको फैसलालाई हामीले स्वीकार गर्नुपर्छ। म त के भन्छु भने यो तपाईँको चाहिँ यदि हो भने प्रहरीबाट आउनु पर्थ्यो। एउटा व्यक्तिले रिट हालेको छ, यो यदि केही गरी सर्वोच्चले यो अर्थ देखिएन भन्दै हो भने त भोलि यो विषयमा अर्को मुद्दा प्रहरीमा हाल्दाखेरि पनि अब नलिने भयो नि त। सर्वोच्चमा गएको होइनस् तिमीहरू, सर्वोच्चले तिमीहरूलाई आम माफी दिइसक्यो तिम्रो चाहिँ प्रचण्डलाई भनेर हामी जस्ता मान्छे अरू मान्छे अब पुलिसमा गयो भने त पुलिसले त गेटबाट भित्र छिर्नै नदिने भयो नि त। अब एकैचोटि पुलिसमा जाने कुरो यहाँ आएपछि यो कतै षड्यन्त्रबाट त भएको छैन। युवराज सफल खेत प्रकट गर्छ।
भनेपछि यो मुद्दा चाहिँ कतै न कतै षड्यन्त्र जस्तो लाग्छ यहाँ।
अनि यो त प्रहरीमा जानुपर्ने अदालतमा कसरी आयो?
पीडितका अनुहार हेर्नु भएको छ तपाईँ?
त्यो अनुहार हेरेर त म यति सिरियस भइरहेको छु त। अनुहार नहेरे भए त म तपाईँको यो अर्थहीन छ भने भागिहाल्थेँ।
षड्यन्त्र गर्नुहुन्छ जस्तो लाग्छ उहाँहरूको अनुहार हेर्दा त। यहाँले भन्नुभयो नि
होइन, प्रहरीमा जानुपर्ने केस सर्वोच्चमा कसरी आयो भन्ने खोजेको हो क्या? यसलाई त स्वीकार्नु पर्यो।
उहाँको न्याय माग्दै वर्षौँ धाइराख्नु भएको छ।
होइन, प्रहरीमा जानु पर्थ्यो, रामेछापको प्रहरीमा। घटना त रामेछापको हो नि त। अनि रामेछापको प्रहरीमा नजाने, सर्वोच्चले छुन सकिँदैन भनिदियो भने त उहाँहरूले न्याय कहिले पाउने त? त्यतातिर मेरो आपत्ति हो क्या। पीडितले न्याय कहिले पाउने भन्ने विषयमा हो क्या। बचाउनुपर्छ भने को प्रचण्ड बचाउनु पर्ने, ओली को हो, देउबा को हो? तपाईँ हामीले भोट दिएर उहाँहरू ठुला नेता हुने, अनि हामी तपाईँहरू भगवान् भनेर हिँडेर हुन्छ? उहाँ कानुन भने त पहिला राजाहरूलाई लाग्दैन थियो। अब रवि लामिछानेलाई कानुन लागेपछि रविलाई लाग्दा प्रचण्ड ओलीलाई किन नलाग्ने? ए तिनलाई चाहिँ छोड्नुपर्ने, तिनले गरेको चाहिँ मालामाल हुने काम, अनि रविले गरेमा चाहिँ अपराध। यो देशका दोषीहरू जोसुकै हुन्छ त्यसलाई चाहिँ कारवाही गर्नुपर्छ। युवराज सफल त्यता लाग्छ हो, अदालतले भन्छ त्यो।
प्रचण्डलाई जेल हाल्नुपर्छ।
अब यी नेताहरूभन्दा राजा नै ठिक थियो भन्ने पक्षमा पनि आइसक्यो युवराज सफल भन्ने हल्ला आइरहेछ, यसबारेमा के भन्न चाहनुहुन्छ?
होइन, राजाहरू एकचोटि देशमा सत्तामा बसिसकेको 16 वर्ष 15 वर्ष सत्ताबाट आउट भइसके।
हजुर।
अब तपाईँको चाहिँ 17,000 मर्ने मार्नेमा भएका मान्छेहरू कतिचोटि प्रधानमन्त्री भइसके। अब 24 जनाको ज्यान गएछ जनआन्दोलनमा। त्यो बिचरा हिँड्दाखेरि कुल्चेर कति मरे, कति कति भागदौडमा मरे, केहीको गोली खाएर पनि मरे। त्यो मरेकोमा म एकदम उहाँ शहीदहरूलाई म सम्मान गर्छु कि लोकतन्त्रको आन्दोलन युवराज सफल पनि लड्याउ। तर अब ज्ञानेन्द्र शाहलाई तपाईँको चाहिँ दुई तिहाई नेपाली जनताले चाहन्छन् भने ल्याएर तपाईँको चाहिँ गद्दीमा राख्दै हुन्छ। तर भारतले ल्याइदिने राजतन्त्र, अमेरिकाले ल्याउने राजतन्त्र, चिनले ल्याइदिने राजतन्त्र युवराज सफल मान्दैन। दुई तिहाई नेपाली जनताले ज्ञानेन्द्र शाहलाई राजा मान्छन् भने युवराज सफल पनि त्यो 2.75 करोडभित्रको जनता हो, युवराज सफलले स्वीकार गर्छ। तर अमुक व्यक्तिले मलाई राजा ल्याउनु ठेक्का परेको छ, मैले ल्याउने हो, मै ठुलो हो, मै राम्रो हो ज्ञानेन्द्रको नजिकको मान्छे मै हुँ भनेर कोही यदि हिँड्छ भने त्यसको पक्षमा युवराज सफल लाग्दैन। 3 करोड, 2.75 करोड नेपाली जनताले ल्याउने, चाहे राजतन्त्र ल्याओस्, चाहे गणतन्त्र ल्याओस्, चाहे जङ्गी शासन ल्याओस्, चाहे किम जङ उन शासन ल्याओस्, त्यो युवराज सफल त्यसलाई स्वीकार गर्छ।
अहिलेको व्यवस्था चाहिँ कस्तो लाग्छ?
यो संसदीय व्यवस्था भनेको खसीको टाउको अगाडि झुन्डिया छ, मक्ख पर भित्र गएर कुकुरो मासु बेचिरहेछ, ठग्ने ढाँट्ने। अहिले चाहिँ माननीयहरू तपाईँको बलात्कारी माननीय, भ्रष्टाचारी माननीय, ज्यानमारा माननीय। मलाई त कहिलेकाहीँ एकदम खुसी लाग्छ कि धन्न म माननीय भए भएदेखि मेरो त महा बेइज्जत हुने रहेछ। हेर्नुहोस्, बलात्कारी माननीय चाहिँ हातमा
जनताले सच्याउने थियो र तपाईँले माननीय बनाउँथे जनताले
हो। मैले त्यो हत्या, बलात्कार, भ्रष्टाचार, लुटतन्त्र नगरेकोले नगरेको कारण चाहिँ म नआएको। गरे भए त मलाई समाएर सांसद बनाउने रहेछ नि त यहाँ त। अहिले मलाई आनन्द छ कम्ती यहाँ पनि। कतिखेर चाहिँ तपाईँको चाहिँ मन्त्री सांसद बनाइन्छ नि यहाँ दलालहरूले, थाहै हुँदैन। अस्ति मलाई डर लाग्यो, हेर्नुहोस् यत्रो हङ्गामा मच्यो।
सांसद बनाइदिन्छन्,
अब मलाई केही न केही बनाएर मलाई सिद्ध्याउँछ भने त धन्दा मलाई सिद्ध्याएन।
बनाइदिन्छन्।
अहिले म सांसद बन्यो भने मन्त्री बन्यो सक्यो, मेरो राजनीति सक्यो, मेरो योग्यतै पुगेको छैन। दुई चारवटा दारी फुलो जुङ्गा फुलो भन्दैमा म ठुलो हुँ भन्न मिल्छ? युवराज सफलको अहिले त्यो चाहिँ योग्यता पुगेको छैन। परि आयो भने यो देशको नेतृत्व गर्न तयार छ।